हेलो एभ्रिवान, सबैजनालाई नमस्कार। फेरि हामी अर्को भ्लग लिएर आएको छौँ बुढा र बुढी। हामी चाहिँ आज स्पेसल तपाईँको धुलखेलमा रहेको होटेल सारथीमा चाहिँ हामीलाई चाहिँ कम्पनीको तर्फबाट एउटा ट्रिट मिलेको छ एनिभर्सरीको लागि भनेर। यता आउनु, यता त्यता अलि। एनिभर्सरीको how you feel? कस्तो भन न, कस्तो लागिरह?
रमाइलो लागिरहेछ।
रमाइलो लागिरह हो। ल, अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। हामीलाई चाहिँ पिकअप गर्न हाम्रो सरहरू आउँदै हुनुहुन्छ गाडी लिएर, अनि हामी उहाँसँग जान्छौँ। म तपाईँहरूलाई चाहिँ यो दिनहरूमा के कस्तो छ एभ्री अपडेट दिनेछु। होटेल सारथीको दृश्य यदि तपाईँहरूलाई मन पऱ्यो भने तपाईँहरू फेरि आउन सक्नुहुन्छ, होइन? है त। ल गाइस, अब जाने हो। कति दिनको लागि?
एक दिन।
एक दिन, आज र भोलि, राइट? कस्तो रमाइलो लागिरह नि? एउटा इन्टरभ्यू लिन्छु है त।
ल।
है ल, तिमीलाई त्यहाँ गएर चाहिँ खाना भयो सबभन्दा मिठो लाग्ने चिज, ल एउटा ल न हजुरलाई चाहिँ तिमीलाई चाहिँ मनपर्ने फुड के हो?
राइस।
राइस।
नेपाली दाल भात।
नेपाली दाल भात। होटेलमा त्यहाँ गएर नि दाल भातै खाने?
थकाली खाने।
थकाली खाने, ओके। अनि
त्यो हेरौँ न, मेन्यु हेर्नु पऱ्यो त्यहाँनिर के पाउँछ, त्यहाँको स्पेसल के छ त्यो हेर्ने, त्यसपछि त्यो खाने, त्यो ट्राई गर्ने।
ओके।
होइन त?
हो। धुलखेल योभन्दा अगाडि धुलखेल गएको छौ कि छैन?
छैन, फर्स्ट टाइम हो।
हो।
त्यो बाटो चाहिँ हिँडे होइन त घर जाँदाखेरि।
भनेपछि तिमी त्यो बाटो हिँडेको छैनौ। ल, कस्तो गेटअप छ त आज तिम्रो? खै हेरौँ। आम्मामा, हिरो नै भने त। ल ल, मेरो पनि गेटअप, मेरो चाहिँ गेटअप यो प्यान्ट लिएको, तर प्यान्ट चाहिँ ठिक भएन है, साइज ठिक भएन। ल, त्यही पुरानै प्यान्ट लिएर लाएर हिँडेको छु, नो वरिस। ल सबैजना, हामी चाहिँ गाडी चढ्यौँ, गाडी चढेर धुलखेलतर्फ लाग्यौँ। गुणराज दाई, गुणराज दाईको वाइफ, मेरो वाइफ अनि भुवन सर, भुवन सरको वाइफ अगाडि हुनुहुन्छ है। हामी चाहिँ सबैजना खुसी छौँ है, रमाइलो गर्नुपर्छ भन्दै भुवन सरले अगाडि भन्दै हुनुहुन्छ। गाडीमा गीत पनि बजायौँ। बाटोमा अलिअलि जाम थियो, नालाको बाटो गएका थियौँ होइन। र सबैजना एकदम ह्याप्पी नै छन् है, अब एक्साइटेड छन्। भुवन सर झन् एक्साइटेड, अनि मेरो बुढी त झन् एक्साइटेड नहुने कुरै भएन। र हामी लाग्यौँ अब बिस्तारै। बाटोको भ्लग त धेरै बनाएनौँ होइन। त्यसपछि हामी लगभग धुलखेल पुग्यौँ, होटेल सारथी पुग्यौँ। होटेल सारथीको दृश्य चाहिँ यो हो है। र अब म होटेल सारथी पुगेँ, अब हेरौँ फेरि है त के हुन्छ। ल बुढी, हामी चाहिँ होटेल सारथी आइपुगेछौँ। भोक लाग्यो भने होइन तिमीलाई धेरै? हो, बाटो एकदम तपाईँको 1 घन्टाको बाटो नै 3 घन्टा लाग्यो आउनलाई। हेर्नुहोस् न, म त बाटोमा त्यहाँ तपाईँको एकछिन ट्राफिक जस्तो काम गर्नु पर्यो। ल हेर्नुहोस् है त। ल हेर्नुहोस्, यो चाहिँ होटेल सारथी हो होइन, धुलखेलमा रहेको होटेल सारथी, एकदम राम्रो होटेल। र हामीले चाहिँ केही फोटोहरू खिच्ने थाल्यौँ। मेरो बुढी फोटो खिच्नलाई पोज दिँदैछ है, उसलाई थाहा छैन मैले भिडियो बनाइरहेको छु भनेर होइन। र अब हामी चाहिँ लाग्यौँ आफ्नो रुमतर्फ है होइन। अब चेक इन गरिसकेपछि आफ्नो रुम कुन हो, कहाँ छ भनेर टक्क लगाएर रुमतर्फ लाग्यौँ। कति आनन्द राम्रो थियो। हामी जाने बेला मौसम पनि एकदम राम्रो थियो है। सबैजनाले हामीलाई नमस्कार। त्यहाँको हस्पिटालिटी एकदम राम्रो थियो। त्यहाँको स्टाफहरू, रिसेप्सनमा बस्ने स्टाफहरू पनि एकदम धेरै फ्रेन्डली है। देख्न सक्नुहुन्छ यो दृश्य कति आनन्द राम्रो छ है। हामी चाहिँ अहिले टपमा छौँ। अब हामी चाहिँ हाम्रो रुमतर्फ जाँदैछौँ है। यो चाहिँ होटेल सारथी हो है तपाईँको। र लाग्यौँ भएर हेर्नुहोस्, घाम डुब्दैछ, कति राम्रो देखिन्छ घाम डुब्दै गरेको होइन, माथि टपमा बसेर। आहा, म चाहिँ खुसी छु। हेर्नुहोस्, मेरो मुहारमा चमक नै बेग्लै छ है। हामी चाहिँ रुमतर्फ जाँदैछौँ तलतिर होइन। र हामीलाई चाहिँ भुवन सरले चाहिँ गाइड गर्दै हुनुहुन्छ होइन। अनि त्यही क्रममा एकचोटि यसो तलबाट दृश्य हेरिदिउँ त भनेर हाम्रो सर मिसहरू हेर्दै हुनुहुन्छ है। गुणराज दाई एकदम मन पऱ्यो क्यार। हेर्नुहोस् यो गाउँ, यो ठाउँ, माथि स्विमिङ पुल पनि रहेको छ होइन। गुणराज दाईको वाइफ एकदम धेरै खुसी। अनि त्यसपछि हामी लाग्यौँ तलतिर आफ्नो रुमतिर, पहिला यो ब्यागहरूलाई चाहिँ राखौँ भनेर। अनि त्यसपछि हामी एकछिन फ्रेस हौँ, अनि त्यसपछि घुमघाम गरौँला भनेर चाहिँ हामी हाम्रो रुमतर्फ लाग्यौँ है, रुमतर्फ लाग्यौँ। अनि त्यसपछि मेरो रुम चाहिँ 6005 रहेको थियो, गुणराज दाईको रुम चाहिँ 6004 र होइन गुणराज दाईको 6006 है। तपाईँको रुममा कुन रुममा को बस्ने भन्ने डिसिसन भयो है। पहिला त्यहाँ गुणराज दाई जानुभयो भित्र है, हेर्नुभयो। अनि त्यसपछि फेरि उहाँ बस्नु भएन क्यार है। अनि त्यसपछि उहाँ फेरि आउनुभयो, अर्को 6006मा जानुभयो। अनि भुवन सर चाहिँ 6004मा बस्नुभयो।
4 5 6।
अनि तपाईँको अब यो चाहिँ मेरो रुम है, मेरो रुम 6005। उहाँले चाहिँ सिकाउँदै, भुवन सरले चाहिँ सिकाउँदै हुनुहुन्छ कसरी खोल्ने के गर्ने भनेर है।
यो चाहिँ पासपोर्ट है वाइफाईको खोज्ने है।
ट्याक्क ट्याप गर्नुभयो, टक्क लाएर ओपन गर्नुभयो र यो चाहिँ मेरो रुम आयो।
चाबी चाहिँ है ल।
मेरो बुढी र म चाहिँ इन्ट्री गरेँ रुममा। अनि टक्क लाएर भुवन सरले सिकाउँदै हुनुहुन्छ यो यहाँ यहाँ छ, यताउति यताउति भनेर।
ल,
हामी गयौँ, कति राम्रो ओहो है, कति सफा, तपाईँको एकदम सफा थियो।
बत्ती बाल्न आएन रेखा। यो कहाँनिर हाल्ने भने यहाँ होइन, यसरी।
भुवन सरले हामीलाई बत्ती बाल्न सिकाउँदै हुनुहुन्थ्यो। त्यो कार्ड चाहिँ त्यहाँ हालिसकेपछि बत्ती बल्दो रहेछ है।
जति पनि
ए ल, यसरी रहेछ।
यो चाहिँ it's my first experience है, मलाई थाहा थिएन।
ल, थाहा भयो रेखा?
अनि त्यसपछि हेर्नुहोस् दृश्य हेर्नुहोस्, कति राम्रो छ। गौतम बुद्धको फोटो पनि थियो होइन।
बत्ती
अनि त्यसपछि
बाहिरको
बाहिरको।
तपाईँको बेडहरू एकदम राम्रो है, बाथरुमहरू एकदम एट्याच बाथरुम है। टक्क लाएर दुईजनालाई बस्दाखेरि आनन्द आउने र बाहिर पनि एकदम तपाईँको बाहिरबाट भ्यू देखिने खालको है। अनि त्यसपछि तपाईँको टिभी पनि थियो है।
ल भयो भयो।
अनि त्यहाँ कफी खानलाई कफीहरू पनि थियो। र मेरो बुढीले चाहिँ ल बाहिर भ्यू हेरिदिउँ भनेर बाहिर लाग्यो है। टक्क लाएर बाहिर हेऱ्यो भ्यू, आहा कति आनन्द है।
त्यसो नगर भिडियो।
आहा हेर्नुहोस् त, कहिलेकाहीँ जिन्दगीमा रमाइलो पनि गर्नुपर्ने हुन्छ है गाइस।
रमाइलो कस्तो लाग्यो?
कहिलेकाहीँ जिन्दगीमा रमाइलो पनि गर्नुपर्ने हुन्छ।
यो बत्ती बाल त रेखा, यो सबै
केही केही आएको अपर्च्युनिटीहरूलाई चाहिँ हामीले गुमाउनु हुँदैन है।
कहाँबाट बाल्छ?
म टक्क लाएर रुममा भिडियो बनाउँदैछु है। हेर्नुहोस् मेरो फेसमा चमक नै बेग्लै छ है। हेर्नुहोस् मैले चाहिँ तपाईँहरूलाई देखाइरहेको छु, यो म बस्ने रुम, म र मेरो वाइफ बस्ने रुम है त। अनि त्यसपछि हामीले कफी बनायौँ होइन। कफी टक्क लाएर ब्ल्याक कफी। बुढा र बुढी आयो, थाकेको थियौँ अलिकति, टक्क गाडी 1 घन्टाको 1.5 घन्टाको यात्रा नै लगभग 2-3 घन्टा जस्तो नि भयो। अनि टक्क लाएर कफी खाएर फेरि मलाई चाहिँ भिडियो बनाउनै पर्ने हुन्छ क्या, टक्क लाएर कफी खाँदै भिडियो बनायौँ। अनि यसो टक्क लाएर अब चाहिँ भित्र जानु पर्यो भनेर भित्रको पनि देखाइदिनु पर्यो सबैजनालाई होइन। होटेल सारथीको दृश्य कस्तो हुन्छ, टिभी हेर्दै होइन, म्युजिक सुन्दै। आहा, तपाईँहरू पनि आउन सक्नुहुन्छ है, तपाईँहरू पनि आउन सक्नुहुन्छ होटेल सारथीमा घुम्नलाई।
कहाँ के बच्चाले खेल्ने हो यो?
तपाईँको फ्यामिली, तपाईँको फ्रेन्ड्स, तपाईँको केही ओकेजन छ भने
म बच्चा त होइन।
हुँदैन हुँदैन हुँदैन।
बस्ने म प्लेनमा मेरो माया लाग्छ भने
टक्क लाएर यहाँ आएर स्पेन्ड गर्न सक्नुहुन्छ टाइम।
ल,
एकदम यहाँ चाहिँ क्वालिटी टाइम हुन्छ है।
बच्चाले हो क्या यो, मिल्दैन हौ हामी भने यो सब बच्चाहरूले हो क्या।
हेर्नुहोस् मेरो बुढी चाहिँ म बच्चा जसरी खेलिरहेको छ है, उसलाई चाहिँ भर्खर भर्खर बालपन आइरहेको छ।
यहाँ आउन, टेनिस बल चाहिँ खेलौँ।
त्यसपछि हामीले केही फोटोहरू खिच्यौँ, हेर्नुहोस् फोटोहरू खिच्यौँ नाइटमा, लगभग रात पन्ध्र पन्ध्र लागिसकेको थियो। कति राम्रो फोटो आउने रहेछ यहाँ, मैले फेसबुकमा पनि पोस्ट गरेको छु, हेर्नु होला। र अब हामी चाहिँ अलिकति
ल, हामी चाहिँ नाच्न गइरहेको छौँ।
हिन्दी गीत
फेरि नुहायौँ, बाथ गऱ्यौँ, अलिकति फ्रेस भयौँ।
मनी कस्तो ग्लोइङ देखाए।
हिन्दी डान्स song,
अनि फ्रेस भइसकेपछि अब हामी के गर्ने भनिसकेपछि अब हामी गीत बजाएर एकछिन डान्स गर्ने।
यस्तो गर्ने हो क्या।
हामी चाहिँ डान्स गर्ने तर्फतिर लाग्यौँ र बुढी र म चाहिँ ल अब हामी चाहिँ नाच्न थाल्यौँ है त नेपाली गीत गोर्खा पल्टनमा।
Hindi dance song अलिकति।
म गीत गाइदिन्छु। म यो गीत हाल्दाखेरि चाहिँ कपिराइट लाग्छ, त्यही कारणले हामीले गीत हालेको छैनौँ है। ल गीत गाइदिउँ है त। लौरे म त सोल्टिना छुट्टीमा आएको, कुरा खोल्छु सोल्टिना, दिलभित्र छुपाएको तिम्रै माया लाग्छ सोल्टिना। हे सोल्टिना सोल्टिना सोल्टिना, जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा सरर गोर्खा पल्टन। लौरेको जात गर्दिन घात, हृदय चोखो छ पल्टनमा तिमी। ल है त सक्यो है त गाइस।
र अब हामी चाहिँ नाच्यौँ, नाचिसकेपछि खाना खानतर्फ लाग्यौँ।
अब चाहिँ हामी खाना खानतिर लाग्यौँ।
र अर्को भ्लग पनि आउँछ गाइस। अहिलेलाई बाई बाई।